कन्दराहरूमा हो पहाड।
जय मसीह अनि नमस्कार। सारा संसारमा छरेर रहनुभएका प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँहरू प्रत्येकको जीवनमा प्रभु येशू ख्रीष्टको अनुग्रह कृपा अनि शान्तिलाई भन्न चाहन्छु। आज फेरि हामी तपाईँहरूको माझमा एउटा विशेष अतिथिलाई लिएर आइसकेका छौँ। आजको कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म नरोकिकन हेरिदिनु होला। तपाईँहरू हर कोहीले आजको यो इन्टरभ्यूबाट आशिषित हुनुहुनेछ। आउनुहोस्, हामी ढिलो नगरिकन हाम्रो अतिथिलाई हाम्रो कार्यक्रममा स्वागत गर्नेछौँ। उहाँ हुनुहुन्छ गायक भक्त भण्डारी। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्नेछौँ। जय मसीह सर, धेरै स्वागत छ तपाईँलाई ट्रस्ट इन गड युट्युब च्यानलमा।
जय मसीह, जय मसीह।
तपाईँको व्यस्त स्केड्युलबाट समय निकालिकन आज यो समय दिनुभएको छ अनि हामी विशेष तपाईँको जीवन गवाहीलाई लिनको निम्ति यहाँ आएका छौँ। तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद, thank you.
तपाईँ एउटा गायक हुनुहुन्छ, चिरपरिचित व्यक्ति हुनुहुन्छ, प्रभुको राज्यमा उहाँको सेवकाईमा खटिराख्नु भएको छ। तपाईँको जीवनबाट तपाईँलाई प्रभुले दिनुभएको वरदानलाई प्रयोग गरेर धेरै व्यक्तिहरू तपाईँद्वारा आशिषित भइराखेका छन् अहिले पनि, अनि परमेश्वरले तपाईँलाई आशिष दिनुभएको न। अब हामी विशेष तपाईँको विगतमा फर्किन चाहन्छौँ। प्रभु येशूलाई विश्वास गर्नुभन्दा अगाडि तपाईँको पारिवारिक ब्याकग्राउन्ड, तपाईँ कस्तो फ्यामिलीबाट आउनुभयो, तपाईँ कस्तो अवस्थामा हुनुहुन्थ्यो, केही कुराहरू बताइदिनुहोस् न।
हस्, धन्यवाद। हाम्रो चाहिँ अब एउटा छेत्री ब्राह्मण फ्यामिलीबाट हामी हौँ, हामी भण्डारी फ्यामिली होइन। अनि त्यो एउटा वरिपरिको माहौल चाहिँ अब सबै हाम्रो ब्राह्मण जातिहरू छन्। अनि त्यसमा पनि अब कट्टर होइन वैष्णव मान्नेहरू। अनि हाम्रो फ्यामिली पनि मेरो हजुरआमा चाहिँ प्रणामी अनि हजुरबा चाहिँ अब सनातन रूपमा मान्ने हुनुहुन्थ्यो। अनि त्यो बिचबाट चाहिँ हामी यसरी परमेश्वरमा आयौँ भनौँ न।
अनि भनेपछि तपाईँले के के कारणले तपाईँहरू प्रभुलाई पाउन पुग्नुभयो? तपाईँको परिवार चाहिँ के रिजनले गर्दा प्रभुलाई विश्वास गर्नुभयो त?
मेरो हजुरआमा चाहिँ प्रणामी मन्दिर जानुहुन्थ्यो।
हजुर,
धेरैचोटि हामी मन्दिरहरू पनि गयौँ, प्रणामी मन्दिरतिर हजुरआमाले लानुहुन्थ्यो हामी सानै हुँदाखेरि। अनि उहाँ चाहिँ एउटा धार्मिक आमा हुनुहुन्थ्यो भनौँ न। हाम्रो हजुरआमा धार्मिक परिवार हुनुहुन्थ्यो, हामीलाई डोर्याउनुहुन्थ्यो त्यहाँसम्म। अनि पछाडि चाहिँ अब विशेष गरेर हाम्रो काका अनि बुवाहरूले चाहिँ अलिक त्यतातिर चाहिँ अलिकति झुकाव त्यति नदिएको होइन, त्यतातिर अलिकति इन्ट्रेस्ट नदिइसके पछाडि चाहिँ हाम्रो हजुरआमाको दिदीबहिनी नाता खालबाट चाहिँ त्यहाँ कोही विश्वास गरेर आइसके पछाडि चाहिँ विश्वास गरेर आइसकेपछि उहाँहरू हाम्रोमा आउनुभयो।
भनेपछि प्रणामी कुराहरूमा। हजुर,
अनि हाम्रो बुवा काकाहरूलाई चाहिँ होइन सुसमाचारहरू सुनाउन थाल्नुभयो। अनि हजुरआमाले भन्नुभयो, ठिकै छ, तिमीहरू यता जाँदैनौ भने पनि एउटा न एउटा परमेश्वर चाहिँ ल्याऊ, धर्म ल्याऊ, त्यतिखेर धर्म ल्याऊ तिमीहरूले, अब तिमीहरूलाई यो मन पर्दैन भने त्यो धर्म ल्याऊ नि त, यता जाऊ भनेर चाहिँ हजुरआमाकै जोडले चाहिँ हामी सबै परिवार यता हजुरबा बाहेक चाहिँ हजुरबा चाहिँ पछि आउनुभएको। अनि हामीले प्रभुमा इन्ट्रेस्टहरू राख्न थाल्यौँ त्यसरी।
ए हजुर।
अनि उहाँहरू आउने, सुसमाचार सुनाउने, त्यस्तै हुन्थ्यो।
अनि तपाईँको परिवारमा विश्वासको कुरा आउँदै गर्दा तपाईँको उमेर कस्तो, कुन उमेरको हुनुहुन्थ्यो तपाईँ?
म त अब लगभग 46-47 सालबाट हाम्रो परिवारमा सुसमाचारहरू भित्रिन सुरु भयो।
हजुर,
अनि म त्यतिखेर त अब त्यस्तै 7-8 क्लास, 8 क्लासतिर पढ्थेँ होला होइन, त्यस्तै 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 थिएँ।
मतलब तपाईँ 14-15 वर्षको, हजुर, त्यो उमेरमा हुन्थ्यो।
त्यतिखेर नै सुसमाचारहरू हामीले सुन्न पायौँ। सानै केटाकेटी अवस्थाहरूमा सङ्गतिहरू हुन्थ्यो, भजनहरू गाउँथे, त्यस्तै त्यस्तै।
अनि त्यो समयमा तपाईँहरूलाई कति सहज भयो होला त? किनभने तपाईँको परिवार अब 46-47 सालहरूको समयमा त अलिकति गाह्रै गाह्रो थियो होला। धेरै विश्वासीहरू नभएको समयमा समाज गाउँहरूबाट तपाईँको परिवारलाई गाह्रो अप्ठ्यारोहरू केही भएको, त्यस्तो केही कुरा याद छ तपाईँलाई?
गाह्रो अप्ठ्यारो त्यति साह्रो त भएन। हामी बिच हाम्रो नातागोता चाहिँ हामी सबै इन्भल्भ भएको कारणले बाँकी छिमेकहरूबाट चाहिँ त्यो प्रकारको हामीलाई दबाबहरू त आएन, तर उनीहरू रुष्ट चाहिँ भए होइन, रुष्ट चाहिँ भए, अलिकति केही असहज त भइहाल्यो, असहज त भइहाल्यो।
हजुर,
तर त्यो असहजलाई पनि हामीले बिस्तारै बिस्तारै होइन सहँदै सहँदै प्रभुमा रहेर अगाडि बढ्दै गयो नि।
जस्तो बुवा आमाहरूले त प्रभुलाई पाउनुभयो, अब तपाईँ एउटा सानै उमेरमा हुनुहुन्थ्यो, अनि तपाईँको झुकाव चाहिँ येशू ख्रीष्टतिर कसरी गयो? के तपाईँ आमा बुवाले विश्वास गर्यो अब मैले पनि गर्नुपर्छ भन्ने तरिकाले लाग्नुभयो कि तपाईँ आफ्नै तरिकामा आफ्नै तरिकाको जीवनशैलीलाई अप्नाउनु भयो, के भयो त्यस्तो?
मूलत अब बुवाहरू काकाहरूले इन्ट्रेस्ट देखाइसके पछाडि अनि अब सुसमाचार आइसके पछाडि स्वत अलिकति केही इन्ट्रेस्ट हुन थाल्यो।
हजुर,
अनि त्यो समयमा विशेष गरेर गीत भजनहरू एकदमै, अब म त्योभन्दा अगाडि पनि एउटा सङ्गीत सानैबाट गाउने गुनगुनाउने मान्छे आइबस्ने होइन, सङ्गीतहरूको कुराहरू आइबस्थ्यो।
ए
अनि झन् त्यो इसाई सङ्गीत घरमा चाहिँ अब गाना बजाना गरेपछि त मलाई एकदमै आकर्षण भयो कि।
भनेपछि तपाईँ सङ्गीततिर चाहिँ पहिलेदेखि नै आकर्षित हुनुहुन्थ्यो, गाउने बजाउने काम तपाईँ पहिलेबाटै प्रभुलाई नपाए पनि तपाईँ गर्नुहुन्थ्यो।
हजुर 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 हजुर,
त्यस कारणले गर्दा अब तपाईँसँग प्रभुको कुराहरू आएपछि चाहिँ त्यो भजनहरूमा तपाईँलाई इन्ट्रेस्ट जाग्न गयो।
एकदमै एकदमै।
तपाईँको चाहिँ अब त्यो भजन त गाउनुभयो, तर तपाईँको हृदयको परिवर्तन, अब तपाईँले मेरो जीवन चाहिँ होइन, अब किनभने तपाईँ संसारिक गीत सङ्गीत पनि बजाउने गाउने मान्छे, तपाईँले प्रभुलाई पाएर पनि त्यो कुरा त अवश्य पनि गर्नुभयो होला होइन?
हो
संसारमा गाउने बजाउने त्यस्तो कामहरू गर्नु, क्लबहरूमा विभिन्न ठाउँहरूमा गएर बजाउने काम गर्नुभयो कि भएन?
हो हो हो, त्यो अलिअलि भयो सुरुको समयमा।
भयो भयो,
अब हामी त्यति अब पर्फेक्टली परिवर्तन भइसकेका थिएनौँ, अनि त्यतिखेरको माहौल पनि त्यस्तै थियो, गहिरो शिक्षाहरू पनि थिएन र हामीले चाहिँ 50-50 चाहिँ भइराखेकै थियो।
हजुर। ए ओके।
अब कलेजतिर यताउता पछि गएर
तर तपाईँलाई अब पछिबाट तपाईँले अब सेकुलर गीतहरू त गाउनुहुन्न, कहिले तपाईँलाई त्यो भयो कि अब मैले चाहिँ संसारको कुराहरू होइन, मैले चाहिँ परमेश्वरकै कुरा गर्नुपर्छ?
गाइन।
यसुलाई तपाईँले आफ्नो जीवन चाहिँ कुन बेला कुन परिस्थितिमा आएर चाहिँ तपाईँले वास्तवमा अब यसुलाई विश्वास गर्ने मौका पाउनुभयो, आफ्नो जीवन उहाँलाई सरेन्डर गर्ने समय चाहिँ कतिखेर थियो?
विशेष गरेर जब म के अरे हाम्रो 2002तिर म रोजगारीको सिलसिलामा मलेसिया गएँ नि, मलेसिया गएँ। अनि त्यहाँ गइसके पछाडि एक प्रकारको फेरि त्यहाँ सङ्गतिको माहौल भयो। अनि त्यहाँ गइसकेपछि फेरि मेरो होइन गाउने बजाउने कलाद्वारा त्यहाँ चाहिँ अब गोस्पलहरू गर्नुपर्ने, आराधनामा अब नेपाली सेवकाईमा सहायता पुर्याउनु पर्ने, त्यो हुँदाखेरि मैले अझै त्यहाँ चाहिँ अलिकति फराकिलो ठाउँ देखेँ क्या, फराकिलो सेवकाईको ठाउँहरू देखेँ।
हजुर।
त्यहाँ अब इन्भल्भ हुन थालेँ बिस्तारै, अब म्याच्योर पनि थिएँ त्यतिखेर, हुँदै गएँ। अनि त्यहाँबाट चाहिँ मलेसिया पुगेर मलेसियाबाट फर्किसके पछाडि चाहिँ म एक प्रकारको मैले त्यो डिसिजनहरू गरेँ कि मैले बाहिरी गीतहरू गाउँदिनँ होइन, अब मैले परमेश्वरकै निम्ति म लेख्नेछु गाउनेछु भन्ने एक प्रकारको चाहिँ प्रतिबद्धता त्यहाँबाट आयो। अनि त्यहाँबाट फर्के पछाडि चाहिँ मैले टोटल्ली त्यहाँ हुँदा हुँदै मैले निर्णय गरेँ कि मैले प्रभुको निम्ति मात्रै गाउँछु।
हजुर, त्यस पछाडि चाहिँ तपाईँले प्रभुको निम्ति तपाईँको गीतहरू भजन किताबमा पनि छ है?
हजुर हजुर, भजन किताबमा छ एउटा,
तपाईँको त्यो भजन किताबमा भएको गीत सुन्न पाइन्छ? केही एक दुई लाइन, हामीसँग गिटार पनि छ,
अवश्य अवश्य पाइन्छ।
एक दुई सुनाइदिनुहोस् न तपाईँको गीत, अनि हामी फर्दर कुराहरू पनि अवश्य गर्नेछौँ।
यो मिसन सङ होइन, यो चाहिँ एकदमै यही भजनले चाहिँ मलाई पछिल्लो समयमा म उताबाट आइसके पछाडि चाहिँ मलेसियाबाट आइसकेपछि मैले फर्स्ट आएकै साल मैले 62 सालमा यसलाई रेकर्ड गरेँ, काठमाडौँमा। अनि त्यस पछाडि चाहिँ यो एकदमै आशिषमय भएर गयो। नेपालको हरेक कुना कुना कन्दरा कन्दराहरूमा इसाई मण्डली हुँदी रुचाइयो क्या यसलाई, एकदमै धेरै ब्लेसिङ बोक्यो। अनि सबैले अब रेकर्ड हुनुभन्दा अगाडि गाउँदाखेरि नै एकदमै यसको चर्चा भएको थियो कि धेरै ठाउँ, र पछि रेकर्ड भइसके पछाडि पनि एकदमै राम्रो भयो। पुग्ने छौँ हामी विश्वासी अन्ध्यारो बस्तीहरूमा, पुग्ने छौँ हामी विश्वासी पहाड कन्दराहरूमा, हो पहाड कन्दराहरूमा। पुग्ने छौँ हामी विश्वासी अन्ध्यारो बस्तीहरूमा, पुग्ने छौँ हामी विश्वासी पहाड कन्दराहरूमा, हो पहाड कन्दराहरूमा। हुने छौँ हामी विश्वासी दुखी गरिबहरूको माझ, रहने छौँ हामी विश्वासी असहायहरूको साथ, हो असहायहरूको साथ पुग्नेछौँ हामी विश्वासी। शत्रुलाई पनि प्रेम गर, सानो कहिले हुँदैनौ। प्रभुले पनि गरेनन् हेला कुनै पापीलाई। यही महान बाणी प्रभुको, यही महान बाणी प्रभुको लिएर आज हामी त्यहाँ पुगौँ, लिएर आज हामी त्यहाँ पुगौँ, पुग्नेछौँ हामी विश्वासी। संसारले घृणा निन्दा गरे नि हामी सधैँ रमा। जीवनमा जति दुःख भए नि सहेर अघि बढौँ। यही महान बाणी प्रभुको, यही महान बाणी प्रभुको लिएर आज हामी त्यहाँ पुगौँ, पुग्नेछौँ हामी विश्वासी। अन्ध्यारो बस्तीहरूमा पुग्नेछौँ हामी विश्वासी। पहाड कन्दराहरूमा, हो पहाड कन्दराहरूमा पुग्नेछौँ हामी विश्वासी।
धेरै राम्रो, एकदम मजा आयो तपाईँको गीत सुनेर। अनि हामी धेरैचोटि यो गीत गाउने पनि गर्छौँ, अनि यो गीत जतिचोटि गाए पनि मजा आउँछ, नयाँ लाग्छ, अनि धेरैजनालाई उत्साह दिने गीत पनि हो।
धन्यवाद। एकदमै एकदमै। यो चाहिँ क्रिस्टीय भजनको 646 नम्बरमा पनि छ।
646 नम्बर भजन। हजुर
क्रिस्टीय भजनको 646 नम्बरमा पनि छ यो गीत है।
हजुर।
तपाईँहरूले
अनि तपाईँ अब हाम्रो कुराकानीलाई अगाडि बढाउँ। तपाईँले गीत सङ्गीतमा लाग्नुभयो, अब कति वर्ष भयो तपाईँ क्रिस्चियन गीत सङ्गीतहरू गाउँदै गर्नुभएको?
म रेकर्डेड आएको चाहिँ 2005बाट, 2005बाट।
2005बाट।
तर त्योभन्दा अगाडि पनि एउटा हिस्ट्री छ जहाँ हाम्रो पहुँच थिएन, जे थियो त्यसैद्वारा पनि रेकर्ड गर्ने एक प्रकारको।
हजुर।
त्यतिखेर यो भुटानी रिफ्युजी क्याम्प थियो यो हाम्रो खुज्नाहरी क्या हो।
हजुर हजुर।
अनि त्यहाँ रातभरि लाइभ प्र्याक्टिस गरेर हाम्रो भुटानी दाजुभाइहरू हुनुहुन्थ्यो, तबला बजाउने को को अहिले चिनिँदैन होइन, उहाँहरूलाई थाहा छ कि हुनसक्छ कि। अनि त्यतिखेर रातभरि त्यो रेकर्ड गरेको हामीले साउन्ड सिस्टम भेला गरेर क्या, एउटा त्यो कहाँ भन्दाखेरि मिलमा अनि त्यसको त रिल बनाएर हामीले गरेको थियो लाइभ बजाएर।
लाइभ बजाएर
त्यसको इतिहास चाहिँ अब त्यो चाहिँ 2000 भन्दा अगाडिको हो। तर पछि राम्रो एउटा स्टुडियो रेकर्डिङ चाहिँ, डिजिटल रेकर्डिङ चाहिँ काठमाडौँबाट 2005मा यो गीत चाहिँ रेकर्डेड भएर आउट भयो सर।
2000 लगभग 20 वर्ष भयो तपाईँलाई, लगभग 19-20 वर्ष।
भयो नि, भयो होला, भयो।
यत्रो लामो समय तपाईँ गीत सङ्गीतहरू गाउँदै होइन, तपाईँको अब प्रभुको कामहरूमा तपाईँको प्रभुले दिनुभएको वरदानलाई युज गरिराख्नुभएको छ। कति सजिलो छ तपाईँलाई यही कुराद्वारा सेवकाई गर्दै गर्दा? कति गाह्रो, कति सजिलो, के हुन्छ? किनभने अब धेरैजना यस्ता व्यक्तिहरू हामी भेट्छौँ होइन, अब यसरी नै गाएर बजाएर मात्रै आफ्नो सबै थोक गर्न सकिन्छ भन्ने पनि कतिलाई लाग्दैन। प्रभुको बोलावट छ, सबै कुराले भरिएको छ, तर पनि त्यो कुरालाई पक्रेर हिँडेका छैनन्। अनि तपाईँलाई चाहिँ कति गाह्रो, अप्ठ्यारो, सजिलो के भइराखेको छ?
धेरै चुनौतीपूर्ण छ, धेरै चुनौतीपूर्ण छ।
हजुर
हामी अब प्रोफेसनल गाएर भन्नुको मतलब चाहिँ हामी यो गाएर बाँच्ने अवस्था भन्नु खोजेको एउटा संसारमा फिजिकल रूपमा मैले भजनै गाएर एउटा प्रभुमा बाँच्ने अवस्था त छैन, त्यो यथार्थ कुरो भन्नुपर्छ, त्यो अरूलाई पनि थाहा छ।
हजुर हजुर हजुर
किनकि अब त्यही छ, हाम्रो श्रोताहरू थोरै हुनुहुन्छ अब होइन, त्यो प्रकारको पहुँचहरू नभइसके पछाडि चाहिँ अब त्यो प्रकारको एउटा भनौँ न एउटा मास सङ्ख्या छैन अहिले कलाकारलाई लाइभ प्रोग्रामहरू हेरिदिने, अब कलाकारहरूलाई बोलाइदिने होइन, अब कलाकारलाई बोलाएर चाहिँ अलिकति पे गर्न सक्ने मण्डलीहरू कम छन्, उनीहरू पे गर्न सक्दैनन्। भन्नुको मतलब केही यसो गर्न पनि उनीहरूलाई उहाँहरूलाई बिचरा अब त्यो हुँदैन अनि डर हुन्छ, अनि कलाकार बोलाउन सक्नुहुन्न कतिपय ठाउँहरूमा।
भेटी अप्ठ्यारो छ।
अनि चुनौतीपूर्ण छ इसाई साङ्गीतिक जीवन। र पनि हामीले त्यो पाटोलाई मात्रै नहेरेर यो एउटा हाम्रो परमेश्वरले दिनुभएको एउटा बोलावट, एउटा कलिङको हिसाबले हामीले यसलाई खाँचो गाह्रो दुःख सुखमा चाहिँ मैले चाहिँ अरूले के गरे मलाई थाहा छैन, तर मैले मेरो जीवनमा चाहिँ एउटा गवाही चाहिँ निर्माण गरिरहेको छु कि मात्रै इसाई गीत सङ्गीतहरू गाएर निरन्तर रूपमा यसैमा कुनै पनि संसारको जब जागिर नगरिकन बलबुतो लगाएर प्रभुको अनुग्रहमा अहिलेसम्म टिक्ने कोसिस गरिरहेको छु, परमेश्वरलाई महिमा दिने कोसिस गरिरहेको छु।
एकदमै धेरै धन्यवाद होइन। एकदमै हो, अब कतिचोटि अप्ठ्यारो छ हामीलाई संसारमा, अब कति इभ्यालुएसन गर्ने कुराहरू हुन्छ, अब हामीले त्यो कुरा सिकेको पनि छैन।
एकदमै
हाम्रो मण्डलीहरूले यो कुराहरू अब कतिचोटि आर्थिक कुरा आउँदै गर्दा गाह्रो हुन्छ, त्यसले गर्दा पनि सर्भाइभल कतिचोटि गाह्रो चाहिँ गाह्रै हुन्छ।
गाह्रो छ, गाह्रो
तरै पनि परमेश्वरमा भरोसा गरेर जिसकेपछि परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ होइन।
एकदमै एकदमै एकदमै
उहाँले आफ्नो विश्वासयोग्यतालाई देखाउनुहुन्छ अनि तपाईँले त्यसलाई निरन्तरता दिइराख्नु सक्नुभएको छ।
हो
धेरैजना मानिसहरूलाई म चिन्छु जो राम्रो गाउँछन्, बजाउँछन्, मण्डलीमा राम्रो गर्ने, सेवकाई गर्ने पनि संसारको क्लबहरूमा गएर विभिन्न ठाउँमा आफ्नो बाध्यताले गर्दा पनि कतिजना पुग्नु भएको छ त्यस्तो ठाउँहरूमा होइन।
हो एकदमै छ छ छ एकदमै।
अब उहाँहरूलाई कति गाह्रो भएको छ उहाँहरू नै जान्नुहुन्छ, तरै पनि अब तपाईँले चाहिँ त्यो कुरालाई पक्रिराख्नु भएको छ प्रभुको बोलावटलाई भन्ने कुराहरू।
हजुर हजुर।
अनि अब तपाईँ अब गीत सङ्गीत सँगसँगै अरू सेवकाईहरूमा पनि तपाईँ इन्भल्भ हुनुहुन्छ कि?
पछिल्लो समयमा 5-7 वर्ष भयो मैले अब मण्डलीको एल्डरको रूपमा पनि अनि मण्डलीलाई पनि एउटा सपोर्टिङ एउटा एसिस्टेन्ट एल्डरको रूपमा चाहिँ त्यता पनि सहायता पुर्याइरहेको छु। अनि पछिल्लो समयमा सेवकाईमा अब अलिकति आत्मिक क्षेत्रमा होइन बढ्ने कुराहरू, शिक्षा लिने कुराहरूमा त्यो क्षेत्रलाई पनि मैले प्राथमिकता दिइराखेको छु।
प्राथमिकता दिएर
अनि विभिन्न सेमिनार हुँदै होइन अब कसैले बोलाउँदाखेरि चाहिँ अनि सेवकाईमा पनि विशेष गरेर कहिलेकाहीँ होइन यसो आफ्नो सङ्गीत रिलेटेड कुराहरूलाई लिएर, आराधना सङ्गीतका कुराहरूलाई लिएर, गीत सङ्गीतका कुराहरूलाई लिएर जवानहरूलाई उत्साह दिनको लागि बोलाउनुहुन्छ कतिजनाले।
बोलाउने हजुर। कति ठाउँ ट्राभल गर्नुभएको छ यसरी नेपालको अब 77वटा जिल्लामध्ये?
ट्राभल त मैले अहिलेसम्म जोड्ने हो भने त बहुत गरेँ होइन, प्रभुले धेरै ठाउँ लगिसक्नु भएको छ। मैले 2012 पछाडि चाहिँ एउटा हाम्रो एउटा टिम छ होइन, विशेष गरेर आमा दिदी बहिनीहरूसँग, अनि उहाँहरूलाई चाहिँ मैले एउटा त्यहाँ सेमिनार कार्यक्रममा जाँदै गर्दाखेरि चाहिँ पवित्र आत्माले उहाँलाई बोलेको कारणले गर्दाखेरि कहिले नचिनेको, अनि उहाँलाई बोलेको कारणले अनि प्रभुले उहाँलाई भन्नुभयो अरे यो छोरालाई तैँले हिँडा, सेवकाईमा लिड गर। विभिन्न जग्गामा जब पवित्र आत्मा बोलेर बोल्नु भएपछि उहाँ आउनुभयो डाइरेक्ट म कहाँ, अनि मलाई पवित्र आत्माले यो भन्दै हुनुहुन्छ, मैले तपाईँलाई चिनेको पनि छैन भन्नुभयो। म पनि फर्स्टचोटि गएको थिएँ चक्करघटीमा, अनि त्यहाँ शान्ति वानेम भन्ने एकजना हाम्रो आन्टी हुनुहुन्छ, यता बागडोग्रा बस्नुहुन्छ, उहाँ चाहिँ अब लाउरे फ्यामिलीहरू हुनुहुन्छ, सेवकाईमा हुनुहुन्छ। अनि पछि त्यो आवाज दिइसकेपछि आन्टीले पनि एउटा नेतृत्व गर्दै अनि हामी चाहिँ विभिन्न जग्गाहरूमा विशेष गरी आमा दिदी बहिनीहरूको बिचहरूमा उहाँहरू हिँड्नुहुन्छ। अनि मलाई पनि एउटा केही त्यहाँ कुराहरू अनि गोस्पलहरू म्युजिकहरूको विषयमा म केही कुराहरू त्यहाँ उहाँहरूलाई उत्साह गराउँछु।
ओके, अनि त्यो माध्यमबाट तपाईँ ट्राभल गरिराख्नु भएको छ।
हजुर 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 हजुर
तपाईँ झापामा हुनुहुन्छ अनि झापामा तपाईँले सेवकाई मण्डलीमा पनि हेरचाह गरिराख्नु भएको छ।
हजुर
अनि तपाईँलाई अब मैले सोध्न चाहेको कुरा चाहिँ अब दिनहरूमा तपाईँको के योजनाहरू छ? यही गीत सङ्गीतको कुरा अझै प्राथमिक तपाईँले लिएर जानुहुन्छ, गीतहरू लिएर आउनुहुन्छ, के छ योजनाहरू?
एकदमै एकदमै। यो त परमेश्वरले मलाई पहिलो नम्बरमै दिनुभएको तोडा हो होइन, एउटा त्यो सिक्काको जुन दृष्टान्त छ नि, अनि परमेश्वरले दिनुभएको त्यो सिक्कालाई चाहिँ मैले जमिन मुनि गाड्ने विचार चाहिँ राखेको छुइनँ, त मैले बढाउने विचार गरेको छु। मैले विशेष गरेर प्रभुले मलाई यही गीत सङ्गीतको क्षेत्रबाट नै एउटा चिनाउनु भएको कारणले गर्दाखेरि मैले नेपाली इसाई गीत समग्र हाम्रो क्षेत्रलाई मात्रै नभएर एउटा नेपालकै नेपाली इसाई गीत सङ्गीत क्षेत्रलाई चाहिँ कसरी एउटा होइन त्यो क्षेत्रद्वारा प्रभुको महिमा गर्न सकिन्छ, यसलाई मजबुत बनाउन सकिन्छ भन्ने हिसाबले निरन्तर नै लागिरहेको छु र लागिरहने नै छु। मैले एउटा अवार्ड हेर्दै थिएँ हिन्दी उसमा होइन, हेर्दै थिएँ। त्यो अवार्ड हेर्दै गर्दा उहाँले धेरै गीतहरू लेखेर अवार्डहरू पाउँदै गर्नुभएको थियो क्या राष्ट्रपतिबाट। जब त्यो हेर्दै गर्दा मलाई पनि भित्रबाट पवित्र आत्माले चाहिँ के इन्सपायर गर्नुभयो भने म पनि यसरी नै लेख्छु, म पनि यसरी नै कम्पोजिङ गर्छु, प्रभु मलाई पनि दिनुहोस्, म एक दिन अब यो संसारले त मूल्याङ्कन गर्ला नगर्ला, तर पावलले भनेको मुकुट चाहिँ मलाई पनि पक्कै छ होला।
त्यसरी गर्ला नगर्ला।
त्यो एउटा टिभीमा हेर्दै थिएँ क्या मैले, त्यो सेरेमनी धेरै गीतहरू लेखेर उसले चाहिँ राष्ट्रपति एउटा अवार्ड पाएको।
हजुर
अनि मलाई पनि भित्रभित्र पवित्र आत्माले म पनि लेख्छु यसरी नै, बाँचुन्जेल कति लेख्छु कति दिनुहुन्छ लेखेरै जानेछु।
हजुर।
अझै उत्कृष्ट उत्कृष्ट ओझेलमा परेका विषयवस्तुहरूलाई बाइबलबाट बाहिर ल्याएर ती विषयवस्तुलाई चाहिँ सङ्गीतमय सबैको सामु पुर्याउने मेरो एकदमै प्रार्थना इच्छा पनि छ।
कतिको खर्चिलो हुन्छ यो गाना रेकर्ड गर्न?
यो त अब कुरै नगरौँ सर, कुरै नगरौँ। यो सस्तो भएदेखि धेरै कुराहरू हुन्थ्यो होइन।
हजुर, त्यही पनि बेसिकली एउटा गाना रेकर्ड गर्नु पर्यो भने अडियो मात्रै तपाईँलाई कति जति खर्च आउँछ,
यो अब सामान्य एउटा राम्रो बनाउनु पर्यो भने 25-30 हजार त पुग्छ।
म्युजिक अरेन्जहरूदेखि लिएर भोकल सबै त्यो कम्तीमा?
म्युजिक एरेन्ज सबै गरेर एउटा सुन्न लायकको राम्रो काठमाडौँमा चाहिँ अब 25-30 चाहिँ अहिले मिनिमम खर्च गर्नुपर्ने हुन्छ।
हजुर।
एउटा हाम्रो जस्तो एउटा क्लासिकल एउटा मेलोडी फ्लेभरको गीतहरूलाई चाहिँ अब लाइभ बाजाहरू लाग्ने, अब लाइभ धेरै लाग्छ यस्तो गीतहरूमा। अब वर्सिप गीतहरू जस्तो अलिकति कम उसमा हुँदैन, अलिकति लाइभ बेसी मागिदिन्छ। त्यो भएको कारणले गर्दाखेरि अलिकति एरेन्जरहरू पनि महँगो लिइदिने अनि धेरै एक्सपेन्सिभ नै हुन्छ यो महँगो
तपाईँलाई याद छ तपाईँले फर्स्ट गीत रेकर्ड गर्नुभयो, त्यो रेकर्ड गर्दा तपाईँले कसरी रेकर्ड गर्न पुग्नुभयो?
एकदमै।
तपाईँ आफैले गर्नुभयो कि के कसो भयो त्यो? त्यतिखेर कस्तो खर्चहरू भएको थियो?
यो फेरि पछाडि जानुपर्छ, एकदम रमाइलो कहानी छ।
एकदम एकदम। हजुर।
म मलेसियाबाट फर्किँदै गर्दा 70,000 पैसा हातमा लिएर आएको। त्यहाँको चाइनिज पास्टरहरूले मलाई भन्यो, तँलाई परमेश्वरले गिफ्ट दिनुभएको छ, तँ मलेसिया नबस्नु, तँ नेपालै जानु, यहाँ बसेर तेरो गीत सङ्गीतको कुराहरू पुरा हुँदैन। अनि भनेपछि म 2005मा 3 वर्ष बसेर आएँ। आइसके पछाडि मसँग 70,000 पैसा थियो। अनि त्यही 70,000 पैसाबाट विवाह पनि गर्नुपर्ने,
ए
विवाह पनि गर्नुपर्ने, अनि त्यसैबाट फेरि यता कसै गरी भजन रेकर्ड गर्नुपर्ने। हेर्नु है, एकदम त्यो चाहिँ यही दिमागमै छ, म भजन रेकर्ड गर्छु गर्छु होइन।
यता रेकर्ड त्यो पुग्नेछ हामी विश्वास
एकदम मलाई जग्गा किन्नु पनि छैन, त्यो राम्रो लाउनु पनि छैन, विवाहमा धेरै खर्च गर्नु पनि छैन, तर म कसरी हुन्छ मेरो गीत रेकर्ड गर्नु, मलाई एकदम ठुलो इच्छा थियो कि पहिलेबाट। त्यही गर्न नसकेरै म मलेसिया गएको। खासमा चाहिँ मैले रेडियोबाट सुन्थेँ, अनि मैले हाम्रो यताउता घार गुहार गर्दा कहीँबाट नभइसके पछाडि म अब जान्छु, आफै नै जान्छु भनेर अनि मैले त्यो एउटा एक प्रकारको बनाएर म 70,000 पैसामा त्यसमा 15-20 हजारमा मैले विवाह गरेर बाँकी 40,000 जतिमा एल्बम एउटा सस्तो एरेन्जरहरू गरेर अनि मैले त्यो गरेँ।
हजुर।
त्यतिखेर एकदमै दुःखको साथ काठमाडौँमा त्यो हिँड्नु पर्ने, स्टुडियोसम्म आउनु, म कति उसम्म होइन आउनु पर्ने होइन, एकदमै दुःख कष्ट भनौँ न। अब त्यतिखेर कोही नचिनेको एउटा झापाको त्यहाँ कोही चिनजान थिएन, अनि बिस्तारै चिनजान गर्न पनि गाह्रो हुने, अनि त्यस्तो अवस्थामा मैले चाहिँ रेकर्डहरू गरेँ। त्यो फर्स्ट एल्बम चाहिँ एल्बमै निकालेँ, जीवन भन्ने, अलाइभ भन्ने, जीवन भन्ने एल्बम निकालेँ।
तपाईँले एल्बमै निकाल्नुभयो त्यतिखेर? अहिलेसम्म कतिवटा एल्बम निकालिसक्नु भएको छ?
एल्बमको रूपमा मेरो अहिले 5-6 वटा जति भयो होला, 5-6 वटा जति।
गीत चाहिँ नर्मली कतिवटा रेकर्ड गर्नु?
नर्मली गीत अब त्यसमा कोही दोहोरिएर पनि आएको कारणले गर्दाखेरि 25-30 वटा गीतहरू छ, 25-30 वटा गीतहरू छ।
25-30वटा रेकर्ड गर्नुभएको छ। लामै छ होइन, धेरै धेरै नै लेख्नु भएको छ, भविष्यमा पनि लेख्ने योजना छ।
छ छ छ। हजुर हजुर हजुर।
अहिले फिलहाल तपाईँको कुनै एउटा गीत तपाईँले रेकर्ड गर्दै गर्नुभएको, कुनै लेख्नुभएको गीत छ, नयाँ कुनै गीत?
भर्खरै अबको प्रोजेक्टहरू मसँग अब 3-4 वटा छन्, राम्रो राम्रो विषयवस्तुहरूमा छन्। एउटा येशूको आगमनको विषयलाई पनि परमेश्वरले मलाई दिनुभएको छ, येशू क्रिस्ट हेर म चाँडै आउँदैछु भन्ने, स्वयं येशूले गायो जस्तो होइन, त्यो पनि छ। र एउटा पछिल्लो समयमा एउटा हाम्रो इसाई मृत्यु हुँदाखेरि चाहिँ क्रिस्टीय भजनबाट थुप्रै छन्, तर पनि बाहिरी कम्पोजिसनहरू अलिकति कम आएको कारणले गर्दाखेरि मैले एउटा त्यो कम्पोजिसन गरेको छु जुन इसाई मृत्यु दफन हुँदै गर्दाखेरि चाहिँ त्यहाँ आउने हाम्रा समुदायहरूले चाहिँ प्रष्ट रूपमा गोस्पल बुझुन् भन्ने हिसाबले मैले एउटा कम्पोजिसन एकदमै यो लेखिसकेर चाहिँ यो एरेन्जिङको लागि चाहिँ गइसकेको छ।
तपाईँ लेखिसक्नु भएको छ, गाउन मिल्छ हजुरले त्यो गीत?
एकदमै मिल्छ मिल्छ, म अलिकति पुरै नगाए पनि छोटो एउटा अन्तरा चाहिँ म गाउँछु है त।
सुनौँ न।
अजम्बरी छैन यो हाम्रो जीवन, एक दिन सबै जानै पर्छ, एक दिन सबै जानै पर्छ। संसारको माया मोह, संसारको नाता गोता, सबैलाई छोडेर, हो सबैलाई छोडेर। अजम्बरी छैन यो हाम्रो जीवन, एक दिन सबै जानै पर्छ, एक दिन सबै जानै पर्छ। संसारको माया मोह, संसारको नाता गोता, संसारको माया मोह, संसारको नाता गोता, सबैलाई छोडेर, हो सबैलाई छोडेर। अजम्बरी छैन यो हाम्रो जीवन। जन्मने एउटा समय छ, मर्ने एउटा समय छ, हाँस्ने एउटा समय छ, रुने एउटा समय छ, शोक गर्ने एउटा समय छ, शोक गर्ने एउटा समय छ। अजम्बरी छैन यो हाम्रो जीवन, एक दिन सबै जानै पर्छ, एक दिन सबै जानै पर्छ। संसारको माया मोह, संसारको नाता गोता, संसारको माया मोह, संसारको नाता गोता, सबैलाई छोडेर, हो सबैलाई छोडेर। अजम्बरी छैन यो हाम्रो जीवन।
दामी।
यो चाहिँ अहिले अब पुरै चाहिँ पछि सुनौला है, ओरिजिनल
यो रेकर्डिङमा छ, अवश्य पनि
प्रतीक्षा गर्नु होला।
हामी छिटै सुन्ने मौका मिल्नेछ। तपाईँलाई अब एउटा प्रश्न, अब कुरा गर्दै गर्दाखेरि मलाई सोध्नु मन लाग्यो, आज तपाईँ ख्रिस्टीय भजन गीतहरू गाउँदै हुनुहुन्छ, कहिलेकाहीँ तपाईँले कल्पना गर्नुहुन्छ यदि म संसारमा भएको भए, संसारमा यो गीतहरू गाएको भए कतिचोटि दुःख लाग्छ नि हाम्रो मण्डलीले रिकगनाइज नगर्दै गर्दा होइन, अब कति अप्ठ्यारो परिस्थितिको सामना गर्दै गर्दा कहिलेकाहीँ तपाईँले त्यो इभालुएट गर्नुहुन्छ, आफूलाई सोच आउँछ कहिले त्यस्तो?
त्यो सोच मलाई त अब पहिला पहिला चाहिँ आउँथ्यो, जब त्यतिखेर भर्खर भर्खर समयतिर चाहिँ अब मलेसियाबाट आइकन चाहिँ अप एन्ड डाउन, कारण चाहिँ साथीभाइहरू क्या हो, अब पुरानो त्यो उसमा प्रोग्राम हुँदै गएको साथीभाइहरू कोही कोही आफन्तहरू पनि ले भेटेर के भन्नुहुन्थ्यो भने बार बार मलाई, हे तिमी भजन गाएर जहीँको त्यहीँ रह्यौ, जहीँको त्यहीँ रह्यौ, तिमी माथि आउनुपर्ने, माथि आउनुपर्ने, तिमीले बाहिर गीतहरू गाउनु पर्दैन भन्ने। इभन मलाई अब नभनौँ, हाम्रो एउटा इसाई पपुलर सिङ्गर हुनुहुन्छ दिदी होइन, हाम्रो अन्जु दिदी, उहाँसँग पनि मैले गाएको छु, मेरो एउटा प्रोजेक्ट छ। अनि उहाँको घरमा दिदीले मेरो स्वरहरू सुनिसकेपछि उहाँले मलाई प्लेब्याक सिङ्गरको लागि बोलाउनु भएको थियो, आउनु भाइ प्लेब्याक सिङ्गिङको लागि आउनु, एकदमै राम्रो छ, आउनु भन्नुहुन्थ्यो। तर मैले धेरै सोचेर धेरै विचार गरिकन अब मैले गाउँदिनँ नै अब नै भन्ने मैले निर्णयले चुनौतीहरू त आउँथ्यो। हुन त अब त्यहाँ त्यता गएको थियो भने एक प्रकारको मैले सेकुलर गीतहरूमा थुप्रै कम्पोजिसन गरेको छु विभिन्न विधाहरूमा, त्यो यतिजनाले मागेका छन्। अनि एक दुईवटा चाहिँ रेकर्ड भइसकेको छ, हाम्रो भाइहरूले गाएको छ होइन। आज फेरि बसन्त आयो आइनन् तर उनी, हेरिरहे आँखाहरूले भेटिनन् उनी कहीँ भन्ने मेरो कम्पोजिसन यति राम्रो राम्रो थुप्रैले मागेको काठमाडौँमा, तर मैले दिइनँ, दुईटाहरू चाहिँ दिएँ होइन, दिइरहेको छैन त्यसरी। त्यो यदि गरेको थियो भने पक्कै पनि एउटा केही नाम चाहिँ हुन्थ्यो, केही चाहिँ हुन्थ्यो, केही हुन्थ्यो।
संसारमा। तर तपाईँले नगरेको कुरामा तपाईँलाई रिग्रेट त फिल हुँदैन नि? मैले गलत गरेँ जस्तो कहिले फिल आउँछ कि आउँदैन?
अहिले मलाई रिग्रेट केही पनि फिल छैन।
केही लाग्दैन है?
मलाई पवित्र आत्मा परमेश्वरको उपस्थिति छ, मलाई रिग्रेट फिल त्यस्तो केही हुँदैन, केही हुँदैन।
केही हुँदैन, किनभने संसारमा अब कति व्यक्तिहरूलाई मैले अघि नै भनेकै कुरा हो।
मैले बलिदान गरेको छु।
हजुर।
त्यो गीत यस्तो यस्तो गीतहरू छ जहाँ मलाई पैसाको माला पनि लगाइदिएका छन् क्या काठमाडौँमा मैले गाउँदै गर्दाखेरि। यस्ता इनसाइड स्टोरीहरू बहुत छन्, तर मैले त्यस्तो चिजलाई पनि मैले बलिदान गरेको छु क्या, बलिदान गरेको छु।
अब अवश्य पनि तपाईँको यो बलिदानको परमेश्वरले इभालुएट, परमेश्वरले त्यसको मूल्याङ्कन त अवश्य पनि गर्नुहुन्छ, किनभने बोलावटप्रति हामी इमान्दार हुनुपर्छ होइन।
एकदम हो नि, एकदमै
तपाईँलाई परमेश्वरले नै दिनुभएको आवाज हो, अनि तपाईँले त्यो कुरालाई समयमै पत्ता लगाउनु भयो र अहिले निरन्तर लागिराख्नु भएको छ होइन।
एकदमै
अनि कतिजनालाई यो कुराहरू गर्न गाह्रो हुन्छ, अवश्य पनि हामी बुझ्छौँ उनीहरूलाई होइन, तरै पनि बोलावट भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ र जुन कुरा तपाईँले पक्रिनु भएको छ।
गाह्रो हुन्छ।
अब अन्तिममा छौँ। तपाईँलाई अब तपाईँको जीवनको कुराहरूलाई हामीले अब धेरै कुराहरू त हामीले गरेका छौँ, कति कुराहरू अझै छ हामीले मिडियामा नगरेको, तरै पनि हामीलाई थाहा छ एउटा तपाईँ क्रिस्चियन मिडिया, तपाईँ मिडियाभन्दा पनि एउटा गीत सङ्गीतको क्षेत्रमा हुनुहुन्छ, तपाईँसँग चुनौतीहरू धेरै छन् होइन।
हजुर, छन् छन्,
अनि मण्डलीहरूले चाहिँ यसलाई बुझिदिनुपर्छ, मण्डलीले चाहिँ यो कुराहरूलाई तपाईँ मात्रै होइन, तपाईँले एउटा सिङ्गो एउटा समुदायलाई नै नेतृत्व गरिराख्नु भएको हुनसक्छ, किनभने तपाईँ जस्तै वरदान भएका बोलावट भएका व्यक्तिहरू प्रशस्तै मण्डलीभित्र छन्। अनि उनीहरूले मौका नपाएको कारणले गर्दा, कसैले नमानेको कारणले गर्दा, कसैबाट कुनै सहायताहरू नभएको कारणले गर्दा कतिजना सांसारिक कुराहरूमा लागेर जिएका छन्। ती मण्डलीहरूलाई, ती विश्वासीहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
एकदमै। अलिकति म छुटेको कुराहरू केही भन्नु पर्यो। निश्चय नै चुनौतीपूर्ण छ। इभन हामी पारिवारिक संसारमा छौँ, भौतिक कुराहरू छ, थुप्रै कुराहरूको आवश्यक हुन्छ। अनि इभन मैले पनि छुट्याएँ। जब म बिचमा आइसके पछाडि म एकदमै सेवकाई गर्छु, प्रभुको नाम निम्ति नै म गर्छु भने, तर फेरि म बिचमा एउटा कतिलाई थाहा छ छैन, म दुबई गएँ क्या,
ए मलेसियाबाट आएर फेरि दुबई जानुभयो?
जानु पर्यो।
ए ओके,
किनभने म त्यो एल्बम, यो दुईवटा एल्बम गरिसके पछाडि फेरि म गएँ, पैसा छैन, सकियो।
पैसा सक्यो 70,000।
अब तपाईँको यो मार्केटिङ गर्ने जानुपर्ने, क्यासेटै बिक्री नहुने, अब कति पैसा गयो त्यो बिक्री नै नहुने होइन। त्यहाँबाट एक प्रकारको मलाई नैराश्यता चाहिँ नआएको चाहिँ होइन, पारिवारिक प्रेसर पनि आयो। अनि म एक प्रकारको चाहिँ सेकुलर गाउँछु भन्ने रिग्रेट चाहिँ भएन, तर मैले पैसा कमाउनु पर्ने रहेछ भन्ने त्यो एक प्रकारको सोच भएर फेरि म दुबई गएँ। अनि त्यति यस्तोसम्म पनि भित्र मैले प्रण गरेँ कि म गाउँदिनँ अबदेखि प्रभुको गीत, म गाउँदिनँ, छोड्छु अब भन्ने हिसाबले नै म फेरि दुबई गएँ 2008मा म गएँ।
प्रभुको गीतै गाउँदा
त्यतिखेर म त गाएर गर्छु, निराश नहो, सबै रेकर्ड भइसकेको थियो। त्यहाँ पुगेर म 1-1.5 सालसम्म चाहिँ एकदम कसैलाई पहिचान मैले गरिनँ।
दुबईमा
तर के अरे हाम्रो यो योना जस्तो परमेश्वरले फेरि निकाल्नु भयो क्या, कसरी कसरी मन मान्दो रहन्छ क्या। त्यहाँ कसले एउटा यो मान्छे त गायक रहेछ भनेर भन्दैछ, त्यो कम्पनीमा कार्निभल हुन्थ्यो एकदमै ठुलो, त्यहाँ नाम दिइहालेछ। अब मैले साक्षी यहाँ हुनुहुन्छ होइन, त मैले गाउँदिनँ भन्दा पनि नाम दिएर हाम्रो ठुलो ठुलो अफिसरहरूले मलाई गाउन लगायो क्या हिन्दी गीतहरू त्यतिखेर।
सेकुलर सभामा
मैले अलिकति गाइदिएँ, गाउनै पर्ने भयो त्यतिखेर, यस्तो अवस्था भयो।
तर त्यतिखेर मैले सबैमा म फर्स्ट भएको थिएँ, मैले 3टा मेडलै पाएको थिएँ। अनि त्यहाँबाट फेरि आउट भइहाल्यो। भइसके पछाडि त्यहाँ एक दुईजना क्रिस्चियन रहेछन्, फेरि अनि हाम्रो रोमन सर त्यहाँ चाहिँ म एट्याच हुन थालेँ।
हजुर हजुर।
तर मैले चाहे जस्तो गरेर अब त्यो ड्युटीमा छुट्टी नहुने समय पाइनँ, एक प्रकारको त्यो भयो। अनि एक प्रकारको एकदमै रिग्रेट हुने, तर मनमा शान्ति नहुने सर। जुन मलाई सेवकाईको हृदय थियो नि, त्यो मैले अधुरो थियो क्या नेपालमा आएर गर्नु। म 3 वर्ष बस्दा एकदमै त्यहाँ पिटिकै मन लागेन मलाई। अनि मैले फेरि अर्कोमा जम्प गर्ने मौका पनि पाएको थिएँ, त्यो अलिक राम्रो सेलेरी हुँदै हुन्छ नि, सेक्युरिटी पिएचबिडी हुन्छ नि, मलाई मौका दिएको थियो कम्पनीले, अनि तँ आइज भनेको थियो।
अब
तर म 2012 आइसके पछाडि चाहिँ म अब जे जस्तो होस् अब चाहिँ म एउटा बल गर्छु भनेर प्रभुमा प्रार्थना गरिकन बसेँ। त्यस पछाडि परमेश्वरले काम पनि गर्नुभयो। अनि त्यहाँबाट चाहिँ अहिलेसम्म चाहिँ अब त जाने सोचै भएन, अब त गइसक्यो।
होइन, अब मण्डलीहरूले तपाईँहरू जस्तो गाउने व्यक्तिहरूलाई चाहिँ साथमा लिएर हिँड्नुपर्छ होइन, उत्साह दिनुपर्छ।
एकदमै
हामी पनि विश्वास गर्छौँ। तपाईँले भोग्नु भएको कुराहरू धेरै होला, अब तपाईँले हामीलाई भन्नुभएको छैन अनि हामीलाई यो कुरा थाहा छ।
हो।
अब अन्तिममा तपाईँ जस्तै गाउने बजाउने व्यक्ति जसलाई परमेश्वरले यो कार्य गर्नलाई प्रभुको राज्यमा छुट्टिन भन्नुभयो, तिनीहरूलाई उत्साहको लागि दुई शब्द भनिदिनुहोस् न।
म अब आउँदै गरेका हाम्रा न्यू जेनेरेसन इसाई गीत सङ्गीतलाई, नेपाली इसाई गीत सङ्गीतलाई गाउँछु भनेर अर्थात् आउने हाम्रा भाइ बहिनी नयाँ पिँढीहरूलाई म यही उत्साह दिन चाहन्छु। यो चाहिँ एउटा परमेश्वरले दिनुभएको एउटा बोलावटको रूपमा तपाईँ हामीले लिनुपर्छ र यो चाहिँ सोखले पनि होइन, रहरले पनि होइन, पैसा छ भने पनि होइन, कसैको करले पनि होइन, र त्यसले निकालो मैले निकाल्नुपर्छ भनेर पनि होइन। तर मैले बुझेको चाहिँ के भन्ने गर्छु भने मैले जहिले पनि एउटा बोलावट र कलिङका साथ, धैर्यताका साथ, जस्तोसुकै परिस्थितिमा खोलाको किनारमा रोपेको बोट जस्तो चाहिँ हुनुपर्छ, जस्तोसुकै हुरी बतास सुक्खा आए पनि तपाईँ अडिग हुनुहोस् र निरन्तर तपाईँमा यदि त्यो गाउने कम्पोजिसन गर्ने वरदान छ भने तपाईँ जहीँ गए पनि त्यो कुरालाई चाहिँ उद्ध्याइराख्नुहोस् होइन, प्रयोग गरिराख्नुहोस्, परमेश्वरको निम्ति गाइराख्नुहोस्, गाइराख्नुहोस्। परमेश्वरले एकदमै आशिष दिनुहुन्छ, एकदमै आशिष दिनुहुन्छ, एक दिन आशिष पक्कै दिनुहुन्छ। अनि यहाँ दिनु भएन भने स्वर्गमा त छँदैछ नि, पावलले त्यहाँ त छँदैछ नि, तकमा छँदैछ, यहाँ दिएनन् भने पनि के भयो र, स्वर्गमा छ। हामीले गर्ने नै स्वर्गको लागि हो, वास्तवमा संसारको लागि त के छ र होइन, गर्ने नै स्वर्गको लागि। म त्यही उत्साह दिन चाहन्छु, हर कोही सङ्गीत क्षेत्रमा लाग्नुहुन्छ या कुनै पनि सेवकाई क्षेत्रमा लाग्नुहुन्छ आफ्नो वरदान अनुसार, उहाँहरू चाहिँ धैर्यताका साथ यो त्यो दौडलाई हामीले दौडिराख्नुपर्छ अन्तिम समयसम्म, पावलको झैँ हामी दौडिनुपर्छ होइन, त्यो उत्तम लडाइँ चाहिँ लडिराख्नुपर्छ। एकदमै आशिष दिनुहुन्छ परमेश्वरले। आज मलाई पनि आशिष दिनुभएको छ, म भन्दिनँ परमेश्वरले मलाई उ गर्नुभयो, तर म त्यो परिस्थितिमा लागेको कारणले गर्दाखेरि चाहिँ पछि मलाई स्पोन्सरहरूबाट नसोचेको स्पोन्सरहरू आइदिने, नसोचेको मान्छेहरू कन्ट्याक्टमा आइदिने, कहिले कहिले अब अमेरिकातिरबाट होइन थुप्रै साथीभाइहरू अहिले प्रभुले जोड दिनुभएको छ। प्रभुलाई म धन्यवाद दिन्छु। अनि म स्थिर लागेको कारणले गर्दाखेरि चाहिँ मलाई परमेश्वरले कहिले पनि लाजमा अनि शरममा पार्नु भएको छैन होइन, मेरो परिवारको लागि उत्तम चिजहरू जुटाइदिनु भएको छ परमेश्वरले। म त्यो विश्वास गर्छु र म तपाईँहरू सबैलाई यही नै आग्रह गर्न चाहन्छु, हामी रहन्जेल निरन्तर रूपमा हरेक उकाली ओह्राली उतार चढाव सबै परिस्थितिहरूमा हामी परमेश्वरमा बनिराख्नुपर्छ अनि अगाडि बढिराख्नुपर्छ। पक्कै पनि आशिष परमेश्वरले दिनुहुन्छ र आज मैले पाइराखेको छु त्यो कुराहरू। हिजो मैले साइकल पेलेर चप्ली पड्काएर त्यो जीवन क्यासेट अनि चर्च चर्चमा लिएर जाँदै गर्दाखेरि त्यतिखेर एक प्रकारको निराशा थियो, तर अहिले हेर्नु त होइन, पुग्नेछ हामी विश्वासी होइन, तपाईँले गएको होइन भन्दै जाँदा मलाई उत्साह हुन्छ है कतिपय ठाउँहरूमा। त्यो गीतले धेरै परिवर्तन ल्याइसकेको छ धेरै मानिसहरूलाई। यही नै हो परमेश्वरले दिएको आशिष। अनि यो कुरा सुन्दै गर्दा हामीलाई उत्साह हुन्छ र तपाईँहरू पनि यसरी नै आफ्नो गवाही बनाउँदै अगाडि बढ्नुहोस् भन्न चाहन्छु म।
धेरै धन्यवाद सर, तपाईँको आशिषमय जीवन गवाहीलाई हामीले सुन्न पायौँ। म विश्वास गर्छु यो कार्यक्रमलाई हेर्ने हर कोहीले आशिष महसुस गर्नुभएको, विशेष गरी गीत र सङ्गीतलाई माया गर्ने, मन पराउने, त्यसमा लाग्ने व्यक्तिहरूको निम्ति पनि तपाईँको गवाही एउटा उत्साहको कारण अवश्य पनि बन्न सक्नेछ। आगामी दिनहरूमा परमेश्वरले तपाईँलाई नयाँ नयाँ गीतहरूद्वारा, शब्दहरूद्वारा, सङ्गीतद्वारा आशिषित र उहाँले आफ्नो महिमा तपाईँमा प्रकट गर्नुभएको हुन्। हामी पनि तपाईँको नयाँ गीतहरू छिट्टै सुन्न पाऊँ अनि यही आशा गर्छौँ।
एकदमै एकदमै।
तपाईँको जीवनमा, तपाईँको सेवकाईमा, तपाईँको परिवारमा परमेश्वरको प्रशस्त आशिष रहेको होस् र तपाईँको बहुमूल्य समय दिनुभयो, त्यसको निम्ति पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु। परमेश्वरले तपाईँलाई आशिष दिनुभयो। जय मसीह।
जय मसीह। धन्यवाद तपाईँलाई पनि यो इन्टरभ्यू होइन लिइदिनु भयो, धन्यवाद। तपाईँको च्यानल, तपाईँको मिनिस्ट्रीलाई पनि परमेश्वरले आशिष दिनुभएको होस्। धन्यवाद। ल, जय मसीह।
आज हामीले एउटा असल जीवन गवाहीलाई सुनेका छौँ। यो जीवन गवाहीको माध्यमबाट जो कोही आज तपाईँ इसाई गीत र सङ्गीतहरूमा तपाईँहरूको रुचि छ, परमेश्वरले तपाईँलाई त्यो सेवकाईमा बोलावट गर्नुभएको छ, आजको यो गवाहीले अवश्य पनि तपाईँलाई एउटा ऊर्जा मिलेको छ भन्ने कुरा हामी विश्वास गर्छौँ। अनि आज हाम्रो कार्यक्रमलाई तपाईँले हेरिदिनु भयो, तपाईँको पनि वरिपरि तपाईँको मण्डलीमा कोही यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसको जीवन गवाहीलाई सुनेर अरू धेरै व्यक्तिहरू आशिषित हुन सक्छन्। उहाँहरूको बारेमा अवश्य पनि हामीलाई कमेन्ट बक्समा आएर हाम्रो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरिकन बताउन सक्नुहुनेछ। हामी छिट्टै नै उहाँहरूको गवाहीलाई लिएर पनि तपाईँहरूको बिचमा आउनेछौँ। आजको भिडियोलाई हेरिदिनु भयो, तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छौँ। फेरि छिट्टै नयाँ भिडियो लिएर तपाईँहरूको बिचमा आउनेछौँ। तबसम्मको लागि हाम्रो इन्टायर टिम तपाईँबाट बिदा माग्न चाहन्छौँ। जय मसीह।